हेलो, गुड मर्निङ, नमस्कार। म केआर सिंह आले, क्राउन डाइरेक्टर। तपाईँलाई म आज एउटा शीर्षक मैले ल्याएको छु। त्यो शीर्षक यहाँ तपाईँलाई बोर्डमा लेखेर देखाउन चाहन्छु। फास्ट स्टार्ट 8%। म तपाईँलाई आज फास्ट स्टार्ट 8%को बारेमा बताउन गइरहेको छु। तपाईँले हेल्दी लिभिङ नेपालमा आइडी त बनाउनु भयो, राम्रो लाग्छ, हेल्दी लिभिङ नेपालबाट पनि बिजनेस गरेर केही गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ, तर त्यति बुझिरहेको छैन। फास्ट स्टार्ट 8 त तपाईँले सुन्नुभयो साथी मार्फत, फास्ट स्टार्ट 8 पनि गर्न पठाएको छ, तर के हो त फास्ट स्टार्ट 8 भनेको, कसरी गर्ने हो, कसरी फास्ट स्टार्ट 8मा पुग्न सकिन्छ भन्ने तपाईँलाई पक्कै पनि जिज्ञासा हुन्छ। त्यसको बारेमा म तपाईँलाई आज एकदम क्लियर बनाउन चाहन्छु, क्लियर गरेर तपाईँलाई चाहिँ म सिकाउन चाहन्छु। फास्ट स्टार्ट 8 गर्दा फाइदा हुन्छ कि त्यो पनि बताउन गइरहेको छु। हाम्रो कम्पनीले तपाईँलाई थाहा छ, आइडी बनाइसकेपछि कुनै न कुनै सामान पर्चेस गर्दा 10% डिस्काउन्ट त दिन्छ नै, तैपनि त्यो पर्फर्मेन्स बोनस दिँदा, क्यासब्याक दिँदा फास्ट स्टार्ट 8 भएर चाहिँ पर्फर्मेन्स बोनस पाउँदा चाहिँ के फाइदा हुन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। हाम्रो कम्पनीले पर्फर्मेन्स बोनस दिने गर्छ 5% to 16%। Performance बोनसलाई क्यासब्याक पनि भनिन्छ। पर्फर्मेन्स बोनस कसरी दिइन्छ त नि, कसरी पाइन्छ त नि, कम्पनीले पर्फर्मेन्स बोनस कसरी दिन्छ? कम्पनीले के गरिरहेको छ भन्दा रु 50 रुपियाँको सामान किन्दा 1 पिबी दिन्छ। पिबीको मतलब हो पोइन्ट भ्यालु, र 1 पोइन्ट भ्यालुको 28.8 बिजनेस बिबी दिन्छ। त्यसको मतलब हो बिजनेस भोल्युम। पिबीको मतलब पोइन्ट भ्यालु, बिबीको मतलब बिजनेस भोल्युम। हाम्रो कम्पनीले रु 50 रुपियाँको सामान किन्दा 1 पोइन्ट भ्यालु दिन्छ र 1 पोइन्ट भ्यालुको बिजनेस भोल्युम कति दिन्छ भन्दा 28.8। अब पर्फर्मेन्स बोनस 5% to 16% कसरी पाइन्छ त नि, त्यो बताउन गइरहेको छु म तपाईँलाई। जस्तै म तपाईँलाई आज मेरो टाइटल फास्ट स्टार्ट 8 भएको हुनाले फास्ट स्टार्ट 8%सम्मको मात्रै बुझाउन गइरहेको छु। त्योभन्दा म धेरै बुझाउँदैन। कम्पनीले दिने त 5 to 16% हो, तर पनि म तपाईँलाई चाहिँ फास्ट स्टार्ट 8%को चाहिँ अलिक बढी फोकस गर्न चाहन्छु। कम्पनीले 1 पिबीको सामान किने पनि तपाईँलाई 5%ले क्यास पर्फर्मेन्स बोनस दिन्छ, क्यासब्याक दिन्छ। कहिलेसम्म दिन्छ भन्दा 599 पिबी हुँदासम्म दिन्छ। बुझ्नुभयो नि? 1 पिबीको सामान किने पनि 5%ले पर्फर्मेन्स बोनस दिन्छ। कहिलेसम्म दिन्छ भन्दा 599 पिबीको सामान किन्दासम्म। यो एकुमुलेटिभ हुँदै जान्छ क्या। जस्तै तपाईँले आइडीमा यो जुन आइडी छ नि, प्रत्येकचोटि किनेको चाहिँ त्यो एकुमुलेटिभ भएर चाहिँ एड हुँदै त्यहाँ जोडिँदै जान्छ। अनि मानिलिउँ यहाँ तपाईँ हुनुहुन्छ, तपाईँले 100 पिबीको सामान किन्नुभयो, 100 पिबी आएर यहाँ जोड्यो र तपाईँले के गर्नुभयो भन्दा दुईजना साथी जोड्नुभयो, एउटा ए भन्ने साथी जोड्नुभयो, एउटा बी भन्ने साथी जोड्नुभयो। तपाईँले 100 पिबी किन्नु भएको थियो, ए भन्ने साथीले पनि 100 पिबी किन्नुभयो, बी भन्ने साथीले पनि 100 पिबीको किन्नुभयो। अब यहाँ सुन्नुहोस्, भनेपछि तपाईँको कति भयो? तपाईँको आफ्नो 100 पिबी, अर्को ए भन्ने साथीको 100 पिबी, बी भन्ने साथीको 100 पिबी, भनेपछि टोटल भयो 300 पिबी हो नि। अब म यहाँ तपाईँलाई एकदम सिरियसली बुझाउन खोजेको चाहिँ के हो भन्दा यही नै हो।
यही जुन चित्रबाट मैले तपाईँलाई बुझाउन खोजेँ, यहाँ माथि 100 100 100 गरेर टोटल 300 भएको छ। अब कम्पनीले के भनेको छ भन्दा यो 5% टु 16% भनेपछि 600 PV पुग्ने बित्तिकै कम्पनीले तपाईँलाई 8%ले पर्फर्मेन्स बोनस दिन्छ। कहिलेसम्म दिन्छ भन्दा 2399 PV हुँदासम्म दिन्छ हो। अब यहाँ मैले के भनेको छु त भन्दा 600 PV पुगेपछि 2399 PV हुँदासम्म तपाईँलाई 8%ले कम्पनीले पर्फर्मेन्स बोनस दिन्छ। तपाईँको त जम्मा कति भयो? 100 100 100 300 PV भयो तपाईँको आफ्नो। तपाईँले किनेको 100, दुईवटा साथीले किनेको 100 100 गर्दा 300 भयो। भनेपछि तपाईँ यहाँ पुगेन जस्तो लाग्यो तपाईँलाई, 5% हुन्छ। कम्पनीको सिस्टम अनुसार त यही हो। तर कम्पनीले के भनेको छ भन्दा यदि तपाईँ र तपाईँको टिम मिलेर एक महिनामा जस्तै फास्ट START 8% भनेको तपाईँ र तपाईँको टिम मिलेर यदि तपाईँले एकै महिनामा 300 PV ल्याउनुहुन्छ भने तपाईँलाई कम्पनीले के भन्छ? फास्ट स्टार्ट 8 भन्छ। यही हो मैले तपाईँलाई आज खास बुझाउन खोजेको चाहिँ। फास्ट स्टार्ट 8 कसरी भन्छ? तपाईँले स्लो मोसनमा जानुहुन्छ भने 600 PV पुगेपछि मात्रै तपाईँ 8% पुग्नुहुन्थ्यो हो नि। मानिलिउँ यो अप्रेल महिनामा 100 PV किन्नुहुन्थ्यो, साथीहरू जोड्नुहुन्थेन, फेरि अर्को मार्चमा गएर 100 PV किन्नुहुन्थ्यो, कुनै पनि साथी जोड्नु भएन। अनि यसरी नै प्रत्येक महिना गर्दै गएपछि के हुन्छ भन्दा तपाईँको 6 महिना लाग्छ। त्यसरी गर्न त आफूले मात्रै किनेको हिसाबले त तपाईँलाई 6 महिना लाग्ने भयो यो लेभलमा पुग्न त। तर तपाईँले के गर्नुभयो भन्दा आफूले 100 PV किन्नुभयो र दुईजना साथीलाई जोडेर 100 100 PV किनेर चाहिँ 300 PV पुऱ्याउनु भयो, टोटल 300 PV पुग्यो। भनेपछि अब तपाईँलाई कम्पनीले एकैचोटि फास्ट स्टार्ट 8 भन्ने जुन लेभलमा लैजान्छ। पहिलो लेभल यो फास्ट स्टार्ट 8। र फास्ट स्टार्ट 8 हुँदा फाइदा के हुन्छ र पर्फर्मेन्स बोनस कसरी पाइन्छ त्यो म तपाईँलाई आज बताउन गइरहेको छु। जस्तै फास्ट स्टार्ट 8 भइसकेपछि योभन्दा माथि म देखाउन आज, किनभने मेरो आजको टाइटलै छ फास्ट स्टार्ट 8। फास्ट स्टार्ट 8 भइसकेपछि तपाईँलाई एक नम्बरको फाइदा के आउँछ? प्रोडक्ट भाउचर आउँछ, PRODUCT product POUCHER, product voucher आउँछ RS 1200 को। तपाईँ फास्ट स्टार्ट 8 हुने बित्तिकै के फाइदा हुँदो रहेछ? एकमा प्रोडक्ट भाउचर पाइन्छ 1200 को। अनि आफूले किनेको 100 PV को चाहिँ के 8%ले तपाईँलाई पर्फर्मेन्स बोनस आउँछ। त्यो कसरी आउँछ? यहाँ बनाएको छ 1 PV equal to 28.8 28.8 BB। अब तपाईँले 100 PV को सामान किन्नुभएको थियो, 100 PV को सामान इन्टु 1 PV को बिजनेस भोल्युम कति छ? 28.8 इन्टु तपाईँ कहाँ पुग्नुभयो भन्दा तपाईँ पुग्नुभयो 8%, यहाँ त तपाईँ 8% पुग्नुभयो। अनि यी दुईजना यिनी 5%, यिनी 5% छन्। भनेपछि तपाईँले 8%को तपाईँलाई के आउँछ भन्दा पर्फर्मेन्स बोनस आउँछ। त्यो म तपाईँलाई क्यालकुलेटर गरेर देखाउन गएको छु। 100 इन्टु 28.8 इन्टु 8% भन्दा 230 रुपियाँ 40 पैसा तपाईँले आफूले किनेको 100 PV को चाहिँ तपाईँलाई पर्फर्मेन्स बोनस आउँछ, क्यासब्याक आउँछ। अब यो ए र बीबाट कसरी आउँछ त? ए र बीबाट कसरी आउँछ भन्दा जस्तै तपाईँ हुनुहुन्छ 8%, ए पनि 5%, बी पनि 5%, भनेपछि ए र बीको ए प्लस बीको टोटल कति भयो? पी भन्दा 200 भयो हो नि। 200 इन्टु 28.8 इन्टु, अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यही हो, तपाईँ 8% हुनुहुन्छ, दुईजना साथी 5-5% हुनुहुन्छ। भनेपछि यहाँ म बुझाउनु के गर्छु, 8% माइनस 5% भनेपछि कति पर्सेन्ट बाँकी रह्यो यहाँ? 3%। अब तपाईँलाई चाहिँ तपाईँले जोडेको त्यो दुईवटा ए र बी भन्ने साथीहरूबाट चाहिँ तपाईँलाई 5%को पर्फर्मेन्स बोनस आउँछ। भनेपछि ए सरी 3%को पर्फर्मेन्स बोनस आउँछ। बुझ्नुभयो नि? तपाईँ 8% हुनुहुन्छ, दुईजना साथी चाहिँ 5% छ भनेपछि 8 माइनस 5% गरेर 3%को तपाईँलाई पर्फर्मेन्स बोनस आउँछ। यहाँ 3% हेर्नुहोस् है, 200 PV into 28.8 into 3% भनेको 172 रुपियाँ 80 पैसा यसरी आउनु हो, यसरी आउँछ प्रफिट लस। यो दुईवटा जोडेर म देखाउन चाहन्छु, किनभने तपाईँलाई मैले आज बुझाउनु खोजेको खास फास्ट स्टार 8 के हो, फास्ट स्टार 8 किन बन्नुपर्छ। यदि हेल्दी लिभिङ नेपालबाट साँच्चै नै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने जो कोही साथी नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ म फास्ट स्टार 8%बाट सुरु गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मेरो आजको भिडियो यति नै। तपाईँलाई अर्को भिडियोमा फेरि नयाँ नयाँ कुरा ल्याएर तपाईँलाई यहाँ बोर्डमा लेखेर देखाउनेछु। धन्यवाद। Wish you wealth.